सब्स्क्राइब गरी सँगै आउने बेल आइकन घन्टीलाई पनि दबाउनुहोला।
KLB Media, like, share and subscribe please just now.
नमस्कार, हामी तपाईलाई ग्लोबल आईएमए ब्याङ्कको इन्टरनेट ब्याङ्किङ सेवा कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेका छौं। सबैभन्दा पहिला इन्टरनेट ब्याङ्किङ सुविधा प्राप्त गर्न ग्लोबल आईएमए ब्याङ्कको नजिकैको शाखा कार्यालयमा गई ब्याङ्कले प्रदान गर्ने फारममा आफ्नो इमेल एड्रेस, मोबाइल नम्बर तथा खाताको विवरण भरी बुझाउनुहोस्। तपाईले फारममा भर्नुभएको इमेल एड्रेसमा ब्याङ्कले युजरनेम र लगइन पासवर्ड पठाइदिनेछ। उक्त युजरनेम र लगइन पासवर्ड प्राप्त गरिसकेपछि ब्याङ्कको वेबसाइट www.globalimabank.com मा गई त्यहाँ रहेको ग्लोबल अनलाइन लिंकमा क्लिक गर्नुहोस् र आफूलाई उपयुक्त हुने अंग्रेजी वा नेपाली भाषा छनौट गर्नुहोस्। त्यसपश्चात ब्याङ्कले पठाएको युजरनेम र लगइन पासवर्ड राखी लगइन गर्नुहोस्। यो सेवा प्रयोग गर्दा यहाँ तल दिएका बुँदाहरूमा ध्यान दिनुपर्नेछ। आफ्नो सुरक्षा र सजिलोको लागि ब्याङ्कले पठाएको पासवर्ड प्रथम पटक र समय समयमा लगइन गर्दा देखाइएको निर्देशन अनुसार परिवर्तन गर्नुहोस्। अब तपाईले घर, अफिस तथा जहाँ कहीँबाट पनि सजिलै आफ्नो खाताको विवरण हेर्न, एउटा खाताबाट अर्को खातामा रकम ट्रान्सफर गर्न, विभिन्न सेवाहरूको बिल भुक्तानी गर्न, आफ्ना पेमेन्ट सेड्युल तथा चेकबुक रिक्वेस्ट वा क्यान्सल गर्न सक्नुहुनेछ। आफ्नो खाताको विवरण हेर्न my account सेक्सनमा रहेको अकाउन्ट नम्बरको डिटेल्समा क्लिक गर्नुहोस्। आफ्नो खाताको मुख्य विवरण स्क्रिनमा पाउनुहुनेछ। खाताको कारोबारको विवरण हेर्न मेन मेनुको बायाँतिर रहेको अकाउन्ट स्टेटमेन्टमा क्लिक गर्नुहोस्। फ्रम डेट, टु डेट र अकाउन्ट नम्बर सिलेक्ट गरी सो बटनमा क्लिक गर्नुहोस् र आफ्नो खाताको सम्पूर्ण कारोबारको विवरण स्क्रिनमा पाउनुहोस्। तपाईले अकाउन्ट स्टेटमेन्ट ट्याबबाट आफ्नो क्रेडिट कार्डको विवरण समेत हेर्न सक्नुहुनेछ। तपाईले आफ्नो खाताबाट अर्को खातामा रकम ट्रान्सफर गर्न पनि सक्नुहुनेछ। त्यसको लागि फन्ड ट्रान्सफर ट्याबमा क्लिक गर्नुहोस्। फ्रम अकाउन्ट ट्याबमा आफ्नो खाता नम्बर, टु अकाउन्ट ट्याबमा रकम ट्रान्सफर गर्न चाहेको खाता नम्बर सिलेक्ट गर्नुहोस् र अमाउन्ट साथै रिमार्क्स टाइप गरी सबमिट बटन क्लिक गर्नुहोस्। आफ्नो डिटेल्स कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा ब्याङ्कले ओटिपी कोड अर्थात् वान टाइम पासवर्ड कोड पठाउनेछ। उक्त कोड प्राप्त भएको 3 मिनेटभित्र दिएको फिल्डमा इन्टर गर्नुहोस् र ट्रान्सफर बटन क्लिक गर्नुहोस्। तपाईको खाताको रकम आफ्नो खातामा पठाउने प्रक्रिया सफल भएको कन्फर्मेसन आफ्नो स्क्रिनमा पाउनुहुनेछ। तपाईले आफ्नो अकाउन्टबाट दिनमा रु 1 लाखसम्म रकम ट्रान्सफर गर्न सक्नुहुनेछ। याद राख्नुहोस्, तपाईले मोबाइलमा प्राप्त गर्नुभएको one time password code number नेपालभित्रको मोबाइलमा मात्र मान्य रहनेछ र यसले तपाईको अनलाइन कारोबारलाई सुरक्षित बनाउनेछ। यदि तपाई विदेशमा बसेर ग्लोबल आईएमए ब्याङ्कको अनलाइन सुविधा प्राप्त गर्न चाहनुहुन्छ भने ब्याङ्कमा निवेदन दिएर वान टाइम पासवर्डको सट्टामा ट्रान्ज्याक्सन पासवर्ड प्रयोग गरी ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ। अब तपाईलाई हामी बिल पेमेन्टको बारेमा बताउँदैछौँ। यसबाट तपाईले एनसेल वा एनटीसी को पोस्टपेड वा प्रिपेड, एडीएसएल, ल्यान्डलाइन जस्ता विभिन्न बिलहरूको भुक्तानी घरमै बसी सजिलैसँग गर्न सक्नुहुनेछ। साथै उक्त बिलको भुक्तानी टपअप र रिचार्ज कार्डहरू मार्फत पनि गर्न सक्नुहुनेछ। ई सेवामा पैसा लोड गर्न बिल पेमेन्ट सेक्सनको मर्चेन्ट पेमेन्ट ट्याबमा क्लिक गर्नुहोस् र आफ्नो अकाउन्ट नम्बर सिलेक्ट गरी पे फरमा ई सेवा सिलेक्ट गर्नुहोस्। आफ्नो ई सेवा आईडी र अमाउन्ट टाइप गरी सबमिट बटनमा क्लिक गर्नुहोस्। आफ्नो डिटेल्स कन्फर्म गरी मोबाइलमा आएको ओटिपी कोड टाइप गरी पे बटनमा क्लिक गर्नुहोस्। तपाईको पैसा लोड गर्ने प्रक्रिया सफल भएको कन्फर्मेसन आफ्नो स्क्रिनमा पाउनुहुनेछ। यही तरिकाले तपाईले आफ्नो क्रेडिट कार्डको बिल भुक्तानी पनि गर्न सक्नुहुनेछ। एनटीसी पोस्टपेडको बिल भुक्तानी गर्न एनटी पोस्टपेडमा क्लिक गर्नुहोस्। फ्रम अकाउन्ट ट्याबबाट आफ्नो अकाउन्ट नम्बर सिलेक्ट गर्नुहोस् र मोबाइल नम्बर, अमाउन्ट र रिमार्क्स टाइप गरी सबमिट बटन क्लिक गर्नुहोस्।
आफ्नो डिटेल्स कन्फर्म गरी मोबाइलमा प्राप्त भएको ओटिपी कोड राखेर ट्रान्सफर बटनमा क्लिक गर्नुहोस्। तपाईको बिल भुक्तानीको कन्फर्मेसन आफ्नो स्क्रिनमा पाउनुहुनेछ। यही तरिकाले तपाईले आफ्नो अरू विभिन्न बिलहरूको भुक्तानी गर्न सक्नुहुनेछ। साथै विभिन्न सेवाहरूको टपअप मार्फत बिल भुक्तानी गर्दा उपलब्ध भएको डिस्काउन्ट अफर पनि प्राप्त गर्न सक्नुहुनेछ। सेड्युल पेमेन्ट मार्फत तपाईले आफ्नो खाताबाट अरू ग्लोबल आइएमई ब्याङ्कको खाताहरूमा रकम ट्रान्सफर गरी आफ्ना पेमेन्टको लागि समेत सेड्युल बनाउन सक्नुहुनेछ। यसको लागि सेड्युल पेमेन्ट ट्याबमा क्लिक गर्नुहोस्। फ्रम अकाउन्ट ट्याबमा आफ्नो खाता नम्बर सिलेक्ट गरी टु अकाउन्ट ट्याबमा रकम पेमेन्ट गर्न चाहेको खाता नम्बर सिलेक्ट गर्नुहोस्। पेमेन्ट डिस्क्रिप्सन र पेमेन्ट अमाउन्ट टाइप गरी सेड्युल स्किम सिलेक्ट गर्नुहोस्। सेड्युल स्किम मार्फत तपाईले daily, weekly, monthly, quarterly, half yearly वा इयरली फन्ड ट्रान्सफर गराउन सक्नुहुनेछ। पेमेन्ट स्टार्ट डेट सिलेक्ट गरेर सबमिट बटनमा क्लिक गर्नुहोस्। आफ्नो डिटेल्स कन्फर्म गरी मोबाइलमा आएको ओटिपी कोड टाइप गर्नुहोस्। अब तपाईको खाताबाट ब्याङ्कले सोही बमोजिम स्वत फन्ड ट्रान्सफर गरिदिनेछ। यसरी नै तपाईले सेड्युल मर्चेन्ट पेमेन्ट ट्याबबाट आफ्नो मर्चेन्ट पेमेन्टको पनि सेड्युल बनाउन सक्नुहुनेछ। साथै आफ्नो सम्पूर्ण कारोबारको विवरण सेड्युल पेमेन्ट हिस्ट्री ट्याबबाट हेर्न सक्नुहुनेछ। तपाईको हरेक ट्रान्ज्याक्सनको जानकारी एसएमएस अलर्ट मार्फत तपाईले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। यदि केही समस्या वा थप जिज्ञासा भएमा हाम्रो नजिकको शाखा वा टोल फ्री नम्बर 1660 0 12 13 14 मा सम्पर्क गर्न सक्नुहुनेछ। यसरी ग्लोबल आइएमई अनलाइन ब्याङ्किङ मार्फत तपाई सरल तथा सहज ब्याङ्किङको आनन्द लिन सक्नुहुनेछ। धन्यवाद।